नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हाम्रो कार्यक्रममा हामी यस्ता व्यक्तित्वहरूलाई प्रस्तुत गर्छौँ, यस्ता मुद्दाहरूका विषयमा आवाज उठाउने गर्छौँ जसले सङ्घर्ष गरेको छ अनि त्यो सङ्घर्षले समाज रूपान्तरण र देशलाई उज्यालो बनाउनको निम्ति एउटा सहयोग गरेको हुन्छ। यसै सन्दर्भमा आजको कार्यक्रममा एउटा यस्तो व्यक्तित्वसँग हामी साक्षात्कार गर्न लागिरहेका छौँ जसको जीवनको धेरै पाटाहरू छन्, बहुआयामिक उहाँको व्यक्तित्व छ र जीवनका यी हरेक पाटाले सङ्घर्षलाई स्पर्श गरेको छ। अनि त्यो सङ्घर्ष जब सफलतासँग जोडिन पुग्यो अथवा प्राप्तिसँग जोडिन पुग्यो, त्यो फेरि करुणामा परिणत भएर त्यसले समाजलाई र देशलाई रूपान्तरण सँगसँगै उज्यालो दिने प्रयास गरिरहेको छ। आजको कार्यक्रममा हामी एउटा पुस्तकको आधारमा रहेर यसका लेखकसँग विशेष कुराकानी गर्न लागिरहेका छौँ। आज हामी भर्खरै प्रकाशनमा आएको करुणा नामक एक पुस्तकका बारेमा चर्चा गर्न लागेका छौँ र पक्कै पनि राधिका शाक्य यसका लेखक हुनुहुन्छ। यो नाम परिचित नाम हो, तर धेरैले थाहा नहुन सक्छ उहाँको बाल्यकाल कति अभावमा बित्यो र शिक्षाको निम्ति उहाँले मजदुरसम्म भएर आफ्नो बाल्यकाल बिताउनु परेको थियो। अनि समाजमा विद्यमान विसङ्गति र राज्य व्यवस्थाप्रतिको असन्तुष्टिले उहाँलाई राजनीतिमा आउन बाध्य गर्यो र एउटा अर्को फरक खालको जीवनयापन सुरु भयो। त्यति मात्रै होइन कि उच्च शिक्षाको अध्ययनको क्रम होस् अथवा एउटा व्यावसायिक जीवनको क्रममा होस्, उहाँले जुन उतार चढाव भोग्नुभयो त्यसको छुट्टै एउटा पाटो छ। अनि वैवाहिक जीवन र पारिवारिक जीवनमा पनि दुःख, सङ्घर्ष, उतार चढाव यति भयो कि जीवनको हरेक पाटोमा सङ्घर्ष एउटा केन्द्रमा रह्यो। तर जब प्राप्ति भयो र जब शक्ति र सत्ताको नजिक उहाँले एउटा जाने मौका पाउनुभयो, त्यसपछि ती सम्पूर्ण कुराहरूलाई पनि आफ्नो जीवनभन्दा पनि अर्को जीवनसँग जोडेर कसरी परिवर्तन गर्ने भन्ने कुरामा उहाँ चिन्तित हुनुहुन्छ र यो करुणा त्यसैको एउटा जीवन दर्शन अथवा दस्तावेज हो भनेर भन्दा हुन्छ। र यसमा छरिएका विभिन्न सन्दर्भका कालखण्डका कुराहरूलाई आज हामी थोरै रूपमा भए पनि चर्चा गर्ने प्रयास गर्नेछौँ र यसका केही पानाहरू हामी पल्टाउनेछौँ। र पक्कै पनि आज हाम्रो स्टुडियोमा यही करुणा पुस्तकका लेखक राधिका शाक्यज्यू हुनुहुन्छ। आज हामी उहाँलाई यहाँ स्वागत गरिरहेका छौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँलाई हाम्रो स्टुडियोमा पाउँदा हामी अत्यन्तै खुसी र ऊर्जाशील भएका छौँ। धेरै धेरै धन्यवाद छ। पहिला सुरुमै हामीले धन्यवाद दिएका छौँ। सबैभन्दा पहिला त अब यहाँको जीवनभरिको एउटा कथा बाल्यकालदेखि अहिलेसम्म र त्यसपछि के भन्ने प्रश्नमा पनि यो करुणा घुम्छ। एकदमै छोटकरीमा भन्दाखेरि सुरुमा चाहिँ मैले सोध्न खोजेँ कि यो करुणा यहाँको निम्ति चाहिँ के हो?
अब करुणा मेरो लागि त एउटा जीवन दर्शन नै हो। अब तपाईहरूको हातमा एउटा पुस्तकको रूपमा आएको छ र मेरो लागि त जीवन दर्शन नै हो। त्यसै भएर मैले यो आफ्नो आत्मवृत्तान्त अथवा आत्मकथाको शीर्षक नै करुणा भनेर राख्नु उपयुक्त होला भन्ने लागेर राखेको छु।
यो पुस्तकमा धेरै कुराहरू छन्। एकदम मैले त सुरुदेखि अन्तिमसम्म यसको अध्ययन गर्ने मौका पाएँ।
हजुर
सबै त्यहाँ कुरा गरेर हामी सम्भव पनि छैन, तर त्यहीमध्येका केही महत्त्वपूर्ण पाटाहरू र यहाँका केही जीवनहरू पल्टाउने चाहिँ म अनुमति चाहन्छु।
हजुर हजुर, ठिक छ।
सबैभन्दा पहिला त मैले यो जीवन सङ्घर्षको कुरा गर्दा मैले बाल्यकालबाट कुरा गर्न चाहेँ। किन भन्दाखेरि यहाँ अहिले यस्तो ठाउँमा हुनुहुन्छ, उच्च शिक्षाको कुरा गरेँ मैले, व्यक्तित्वको कुरा गर्दैछु कि थोरै नेपालीहरूले, महिला पनि भन्दिनँ म, थोरै नेपालीले प्राप्त गर्ने शैक्षिक सफलता यहाँको छ, त्यसै गरी व्यावसायिक सफलता छ भन्दा हामी धेरै अगाडिको कुरा गरिरहेछौँ र पुस्तक पढ्दै जाँदाखेरि यहाँको बाल्यकाल शिक्षासँग जोडिएर धेरै सङ्घर्षपूर्ण रहेको हामीले देख्यौँ।
हजुर।
थोरै सम्झिनुहोस् न।
अब मेरो बाल्यकाल त मैले किताबमा केही कुराहरूलाई एउटा उदाहरणको रूपमा राखेकी छु। मेरो बाल्यकाल निकै सङ्घर्षमय नै थियो। अब सङ्घर्षमय भनेको अब मूलत हाम्रो वर्गीय आधार मेरो परिवारको, मेरो बाबुआमाको, त्यसले गर्दाखेरि अब त्यति बेला हाम्रो एउटा हातमुख जोड्ने साधन भनेकै मेरो बुवाको काम हो। मेरो बुवाको काम बन्द भयो भने हाम्रो हातमुख पनि बन्द हुने स्थिति थियो, लुगा सिलाउने।
बुवाको काम भनेको लुगा सिलाउने।
अब शिक्षाको कुरा गर्दा मेरो बाबुआमा मात्रै होइन कि अब तत्कालीन समयमा त मेरो कोही पनि नातेदारहरू कोही स्कुल गएको, शिक्षा हासिल गरेको थिएन। सायद हाम्रो त्यो पेरिफेरीमा पहिलोपल्ट स्कुल गएको मै होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब शिक्षा प्राप्त गर्न पनि मैले सङ्घर्षै गर्नु पर्यो र अन्य कुराहरूको लागि पनि जे होस् अब तत्कालीन समयको ऊ अनुसार।
राधिका शाक्यज्यू, यहाँको पुस्तक पढ्दै गर्दा एउटा प्रसङ्गमा मैले देखेँ कि यहाँले कोही एकजनाको सहयोगमा शिक्षाको यहाँको आरम्भ भयो, त्यसपछि यहाँको स्वास्थ्यले गर्दाखेरि हजुरले फेरि त्यो छोड्नुपर्ने भयो होइन।
हजुर, हो हो, मैले छोड्नु पर्यो, 2-3 वर्ष छोडेँ।
त्यसपछि कुनै छिमेकीले यहाँको परिवारलाई एउटा आक्षेप लगायो कि नपढेका परिवारका मान्छेको त बुद्धि हुँदैन नि होइन, यहाँले भनेको लेखेको शब्द म लिँदैछु होइन।
हजुर, हो,
त्यो भनिसकेपछि यहाँको इख चाहिँ एकदमै जागेर आयो होइन, मैले पढ्नुपर्छ भनेर।
हजुर,
यहाँले मजदुरीसम्म गर्नु पर्यो होइन। त्यसपछि थोरै सुनौँ न त्यो कुरा।
पर्यो। अब मलाई स्कुल जाने वातावरण तत्कालीन समयको हाम्रै टोलको एकजना दिदी, हामी उहाँलाई भामा दिदी भन्छौँ, उहाँ चाहिँ नि म पढ्ने स्कुलको टिचर हुनुहुन्थ्यो तत्कालीन समयमा। अनि अब मलाई गौरव लाग्छ कि भनौँ कि के भनौँ, म चाहिँ नि हाम्रो केपी सर प्रधानमन्त्री भएको बेलामा प्रायः उहाँलाई भेट्न जान्छु, पाटनमै हुनुहुन्छ, अहिले पनि हिँडडुल गर्न सक्नुहुन्न, अरू हिसाबले ठिकै हुनुहुन्छ। अनि आज अब भन्नै पर्दा पनि आज मैले यो लगाएको चाहिँ नि यो साडी पनि अस्ति मैले भेट्न जाँदा उहाँले नै मलाई दिनुभएको चाहिँ नि साडी हो यो। र अब आजको मेरो जीवनको जुन उचाइ छ त्यसको सुरुवात गर्ने त उहाँ नै हो।
पक्कै पनि,
तसर्थ म उहाँलाई भनौँ न हर समय चाहिँ एउटा आदरपूर्वक चाहिँ नि हेर्ने गर्दछु।
एकदमै
अनि अब उहाँको कारणले उहाँले मेरो बुवालाई अलिकति फोर्सै गरेर छोरीलाई स्कुल पठाउनु पर्छ भन्ने हिसाबले जोड दिएको हुनाले मैले स्कुलको मुख हेर्न पाएँ। र मेरो बेस त आजको मेरो जीवनको बेस त त्यही हो।
एकदमै।
यदि चाहिँ नि म त्यति बेला स्कुल चाहिँ नि नगएको भए सायद अहिले त म कल्पना पनि गर्न सक्दिनँ कस्तो मैले जिन्दगी जिउँछु होला भन्ने कुरोमा। अनि त्यसपछि अब त्यही बिमारीको कारणले मैले केही समय एक दुई वर्ष जति नै स्कुल ड्रप आउट गर्नु पर्यो। र पछि चाहिँ नि मेरो छिमेकी अथवा नातेदारहरू नै हो, घरसँगै भनेपछि अब उहाँहरूले अलिकति मेरो परिवारलाई जुन किसिमले एउटा अब सरल भाषामा भन्नुपर्दा हेपाइको दृष्टिकोणले बोल्नुभएको थियो र त्यो कुरो मैले चाहिँ नि सुने। सुनेपछि अब इख भनौँ कि के भनौँ, जे होस् मैले फेरि नत्र उहाँले त्यति कुरा नभनिदिनु भएको भए सायद मैले स्कुल छोडेको छोडै हुन्थ्यो होला।
अनि यहीँनिर एउटा कुरा, अब आर्थिक अवस्थाको कुराले गर्दा यहाँले क्युरियोको सामानहरूसँग यहाँको जीवन जोडियो होइन, त्यो कुरा चाहिँ कसरी जोडियो त फेरि?
हजुर, हो हो, होइन अब जोडिएको भनेको चाहिँ नि पछि चाहिँ नि मैले जुन स्कुल अब सुरुमा एक दुई क्लास पढ्दा त मेरो बुवाकै उसबाट पढ्यौँ होइन, हामी सानो पनि थियौँ, काम गर्न सक्ने स्थिति पनि त थिएन।
बाध्यता भयो। हो।
मैले दोस्रोपल्ट स्कुल भर्ना हुँदाखेरि अलिकति ठुलो पनि भइसकेको थिएँ र मेरो बुवाको अथवा मेरो आमा बुवाको हामी 6 सन्तान छौँ, म जेठी हो। अनि एउटा काम गरेर तत्कालीन समयमा 6 जना केटाकेटी पाल्नु अब
धेरै गाह्रो। हजुर।
आफ्नो ऊ, अनि फेरि मेरो त्यति बेला हजुरआमा हुनुहुन्थ्यो, मेरो ठुलोबा हुनुहुन्थ्यो। अब यो करिब करिब 10 जनाको परिवार पाल्न त मेरो बुवालाई त धेरै गाह्रो नि। तसर्थ मैले त्यहाँ हाम्रो घर नजिकै, घर सँगसँगै त्यस्तो काम गर्ने ठाउँ थियो र त्यहाँको दाइसँग कुरा गरेर काम गर्छु भनेर कुरा गरेँ। अनि उहाँले हुन्छ भन्नुभयो क्युरियोको।
क्युरियोको सामान बनाउने।
अनि हाम्रो उमेर अनुसार अब हामीले सक्ने त्यस्तो धेरै हेभी हेभी होइन, हामी केटाकेटीको उमेरका मान्छेहरूले सक्ने काम चाहिँ नि उहाँले दिनुहुन्थ्यो र त्यही काम गरेर केही पैसाहरू लिन्थ्यौँ र त्यही पैसा खर्च गरेर मैले आफ्नो स्कुल लेभलको पढाइ चाहिँ नि पुरा गरेँ भनौँ न।
अनि राधिका शाक्यज्यू, यहाँको जीवनको एउटा महत्त्वपूर्ण पाटो भनेको यो शिक्षा आर्जन गर्दै गर्दा यहाँले समाजलाई पनि बुझ्दै जानुभयो। अब एउटा सानो एउटा शिक्षा लिने कुराले त यहाँको मन बिजायो भनेपछि समाजमा भएको विभेदलाई त यहाँले त एकदम मसिनो गरी हेरिराख्नु भएको थियो।
हजुर छ।
र यही बिचमा कमरेड सन्जु चाहिँ कसरी जन्म्यो फेरि? यहाँको भूमिगत नाम होइन सन्जु?
हजुर। अब भनौँ न सुरुदेखि दुई तिनवटा कारण हुनुपर्छ जस्तो मलाई लाग्छ। अब एउटा हाम्रो वर्गीय अवस्था, अनि तत्काल मात्रै होइन आज पनि अब हुने नहुने मान्छेहरूलाई अथवा गरिब मान्छेहरूलाई हेप्ने समाज छ हाम्रो, आज पनि छ, हिजो पनि थियो।
एकदमै।
अब त्यो परिस्थितिले पनि मलाई चाहिँ नि सन्जु बनाउन एउटा वातावरण खेल्यो। अब दोस्रो कुरो त्यो हाम्रो टोल ललितपुरको महापाल भन्ने टोल, त्यहाँ चाहिँ नि तत्कालीन समयदेखि नै एउटा त्यो कम्युनिस्टहरूको गढ जस्तै थियो। तर कम्युनिस्टको गढ त हो, तर आजको नेकपा एमालेसँग सम्बन्धितहरूको होइन। त्यति बेला चौम चौम भन्थे, उहाँहरूको गढ थियो। त्यसले पनि जे होस् एउटा कम्युनिस्ट विचारधारा अथवा चाहिँ नि कम्युनिस्टहरूले गरिबलाई हेप्दैन, समान व्यवहार चाहिँ नि गर्छन् भन्ने कुरो हामीले यताउता बुझ्न पाइयो।
बुझ्न पाइयो के किताबहरू पाउनुभयो, त्यो पढ्नुभयो होइन?
त्यसले पनि केही केही उ गरियो र अनि अब आफूहरू धेरै उत्पीडनमा परेको र आफू जस्तै अब थुप्रै मान्छेहरू उत्पीडनमा थिए र त्यो उत्पीडनबाट उहाँहरूलाई मुक्त गरेर एउटा समतामूलक समाज बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ नि म चाहिँ नि सन्जु भएको थिएँ।
सन्जु नाम चाहिँ कसले राखिदियो?
त्यति बेला खोइ अब पार्टीले नै राख्यो कि आफैले त्यो चाहिँ बिर्सेँ मैले।
अनि यही बिचमा तपाईँले जागिरी खानुपर्छ, अब मैले त केही कमाउनुपर्छ भन्ने कुरा पनि तपाईँमा आइसकेको थियो है 36 सालतिर?
एउटा परिस्थितिले मलाई जागिरे पनि बनायो। अब मैले पढ्दाखेरि मलाई जागिर खाने भन्ने कुरो थाहा पनि थिएन, जागिर कसरी खाने भन्ने पनि मलाई थाहा थिएन। अब यो जागिर खाएर एउटा टिचिङ गर्ने अथवा टिचर हुने चाहिँ नि मनसाय चाहिँ नि मेरो भित्रै उसमा थियो।
हो।
र अब मैले जागिर खाएर म टिचर हुन्छु होला र टिचर भएर मैले धेरैभन्दा धेरै मान्छेलाई शिक्षा दिन्छु भन्ने मेरो उद्देश्य थियो। तर अब परिस्थितिले म कलेज गइसकेपछि त्यो राष्ट्र ब्याङ्कको त्यहाँ चाहिँ नि मतलब ऊ मागेको रहेछ, तर मलाई केही थाहा थिएन।
करारमा होइन, त्यति बेला करारमा।
करारमा पनि होइन, माग्न चाहिँ नि स्थायी नै मागेको हो, स्थायी नै मागेको हो।
स्थायी मागेको।
तर म चाहिँ नि अस्थायीमा चाहिँ नि नियुक्ति भएँ। कारण के त भन्दा मैले अघि पनि भने, अब हाम्रो परिवार हाम्रो यताउता चाहिँ नि जागिर खाने तत्कालीन समयमा कोही पनि थिएन, जागिर के हो पनि थाहा थिएन, जागिर खानु हुन्छ कि हुँदैन भन्ने पनि थाहा थिएन।
थाहा थिएन।
अब साथीहरूको लहलहैमा मैले फर्म भरेँ, जाँच दिएँ। त्यसपछि त्यो ग्रुपमा हामी 8-10 जना केटीहरू जाँच दिन गएको थिएँ र त्यसमध्ये मलाई मात्रै अस्थायीमा जागिर खान मन छ भने राष्ट्र ब्याङ्कमा सम्पर्क गर्न आउनु भनेर चाहिँ नि घरैमा चाहिँ नि पत्र पठाएको थियो र त्यही पत्रको आधारमा म राष्ट्र ब्याङ्कमा प्रवेश गरेकी थिएँ 36 साल वैशाख 6 गते।
36 सालमा हो। 36 सालमा यहाँले प्रवेश गरिसकेपछि 36 सालबाट अब विभिन्न कालखण्ड हुँदै एकैचोटि मैले 68मा पुगेँ। म 68मा हजुर चाहिँ नि त्यसमा निर्देशकको पदमा पुगिसकेर 33 वर्षको जीवनयापन गरेर एउटा भनौँ व्यावसायिक जीवनबाट निवृत्त भएर हजुर अहिले आफ्नो जीवन बिताइराख्नु भएको छ।
हजुर
र यही बिचमा यहाँले दुईटा विषयमा स्नातकोत्तर गर्नुभयो, त्यो कुरा म उल्लेखै गर्न चाहन्छु।
हजुर हजुर
एउटा इतिहास विषयमा र त्यही राष्ट्र ब्याङ्कभित्र इतिहास पढेको मान्छे पनि ब्याङ्कमा जागिरी गर्छ र भन्ने एउटा प्रश्नलाई लिएर यहाँले फेरि अर्थशास्त्रमा पनि स्नातकोत्तर गर्नुभयो होइन।
हजुर हजुर
यो कुरा किन उल्लेख गर्दैछु भन्दाखेरि जस्तो नेपालमा अहिले उच्च शिक्षामा महिलाको प्रतिशत हेर्ने हो भने अहिले पनि एकदमै न्यून छ।
कम छ।
आफ्नो त्यो शिक्षा प्राप्ति र अहिले पनि यो अवस्था छ के?
अब यसमा अब मेरो सवालमा त अब मलाई अलिकति पढ्नुपर्छ भन्ने भावनाले नै मलाई दुईटा विषयमा स्नातकोत्तर गरायो। तर अहिले पनि धेरै मान्छेहरू शिक्षाबाट वञ्चित भएको कुराहरू अझ मलाई लाग्छ।
हो।
अब मलाई बाहिरी संसार त धेरै कुरा थाहा छैन, तर मलाई लाग्छ अझ पनि यो हाम्रो दक्षिणी बेल्ट धेरै चाहिँ नि मान्छेहरूले पढ्न पाएका छैनन् भन्ने कुरा मैले सुनेको थिएँ।
हो।
अब दुःख लाग्छ यस्तो कुराहरू चाहिँ नि सुन्नु पर्दा कि नेपालमा अब हामी पहिलेको कुरा त छोडौँ अथवा 46 साल अगाडिको कुरा चाहिँ नि छोडौँ, अब तत्कालीन समयमा के थियो के थिएन आदि इत्यादि। अब 46देखि आजसम्मको दिन आउँदा पनि अझ पनि हामीले सम्पूर्ण मान्छेहरूलाई शिक्षा प्रदान गर्न नसक्नु अब यो दुःखद पक्ष चाहिँ नि हो।
विगतको तुलनामा हामीले तुलना गर्ने हो भने त बढेको छ, प्रतिशत बढेको छ, छोरीहरूको पनि बढेको छ होइन।
अलिअलि छ, बढेको छ, तर जति हुनुपर्ने हो त्यति भएको चाहिँ नि छैन, आधारभूमि हो।
किनभने शिक्षा भनेको त आधारभूमि हो नि त होइन।
तर अब यसमा मलाई लाग्छ अब नीति निर्माण गर्ने मान्छेहरूको पनि कमी कमजोरी होला, अथवा त्यो ठाउँको परिस्थिति, त्यो ठाउँको वातावरण पनि यसको जिम्मेवार छ होला, चेतनाको कुरा।
चेतनाको कुरा होला होइन।
अब यसमा चाहिँ म अलिकति चाहिँ नि उदाहरण दिन चाहन्छु। यो 2 वर्ष जति नै भयो होला, म एकचोटि नेपालगञ्ज गएको थिएँ। नेपालगञ्जमा एक ठाउँमा हामीलाई बिहान ब्रेकफास्टको लागि भनेर बोलाएको थियो, अनि म त्यहाँ जाँदै थिएँ र बाटोमा मैले एउटा यस्तो अब टोल भनौँ न देखेँ, नेपालगञ्ज सहरभन्दा अलिकति मात्रै पर, धेरै टाढा होइन। त्यहाँको अब गाडीमा जाँदा जाँदै मैले कति देखेँ होला र यसो झलक्क चाहिँ नि त्यहाँको स्थिति देख्दा मलाई त यस्तो चाहिँ नि दुःख लाग्यो, यस्तो दुःख लाग्यो कि म त्यहाँ ब्रेकफास्टको उसमा गएर म रमाउन पनि सकेन, मलाई खान पनि मन लागेन, निकै ठुलो चोट परे जस्तो भयो कि। अनि मैले फर्केर आइसकेपछि त्यहाँ त्यसपछि मैले केही मान्छेहरूसँग भेटघाट गरेको थिएँ र ती मान्छेहरूलाई मैले कुरा गरेँ कि अब तपाईँहरू राजनीति गर्नुहुन्छ, तपाईँहरू अन्य अन्य कामहरू गर्नुहुन्छ, भर्खरै मैले चाहिँ नि एउटा समुदाय यस्तो खालको चाहिँ नि देखेँ र कम्तीमा तपाईँहरूले त्यो समुदायमा गएर त्यहाँको चेतना फैलाउने काम मात्रै थोरै मात्रै गर्न सकेर त्यहाँको जुन फोहोर वातावरण हो त्यसलाई सरसफाइ गर्नेदेखि लिएर त्यहाँका चाहिँ नि केटाकेटीहरूलाई चाहिँ नि स्कुल कसरी पठाउने भन्ने चाहिँ नि आदि इत्यादि सवालमा तपाईँहरू अब पुग्नु भएको जस्तो त मलाई लागेन, पुग्नु चाहिँ नि आवश्यक छ भन्ने कुरा मैले त्यहाँ केही साथीहरूसँग, मैले पार्टीका साथीहरूसँग पनि राखेँ र त्यहाँ चाहिँ नि यो मानव सेवा आश्रमको एउटा शाखा पनि छ त्यहाँ नेपालगञ्जमा र त्यहाँका साथीहरूलाई पनि मैले तपाईँहरू त्यस्तो समुदायमा पस्नुहोस् र कुरा राख्नुहोस् भनेर मैले अनुरोध चाहिँ नि गरेँ।
भनेको मतलब अप्ठ्यारो, विसङ्गति, असमानता हरेक कुराले छुन्छ तपाईँलाई, गहिरो गरी छुन्छ, असाध्यै छुन्छ।
असाध्यै असाध्यै छुन्छ मलाई। अब कहिलेकाहीँ त मलाई डर पनि लाग्छ, यसरी छुँदा छुँदै अलिकति अब मलाई दिमागमै केही पो हुने हो कि भन्ने, नहोस् नहोस् भन्ने चाहिँ नि म चाहना गर्छु।
त्यस्तो नहोस्, तपाईँले धेरै फरक पार्न सक्नुहुन्छ होइन, अझै गरिराख्नु भएको छ, त्यस्तो नहोस्। यो दुःख लाग्ने कुरा सँगसँगै यहाँले त्यो दुःखलाई कसरी कम गर्न सकिन्छ भनेर पनि प्रयास गरिरहनु भएको छ होइन, विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर होइन, केही न केही पहल चाहिँ भइरहेछ यहाँबाट।
थोरै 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 सानोतिनो काम त गरिराखेको छु, तर अब त्यो पर्याप्त मात्रामा त होइन। अब पर्याप्त मात्रामा म व्यक्तिले फेरि गर्न सक्ने कुरो पनि भएन।
हो,
अब यसमा त सिङ्गो राज्यै लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
एकदमै। जस्तो यो पुस्तक करुणामा पनि त्यो भाव झल्किन्छ नि कि प्राप्ति, सफलता भन्ने कुरालाई व्यक्तिगत प्रयोगमा भन्दा पनि, आफ्नो सुखमा भन्दा पनि अरूको मुस्कान, अरूको आँसु पुस्नको निम्ति प्रयोग गर है भन्ने सन्देश छ नि त।
हजुर
जस्तो तपाईँको हामीले व्यक्तिगत जीवन हेर्दाखेरि पनि त्यो देख्छौँ कि होइन, जहिले पनि अब 3 दशकभन्दा बढी भयो तपाईँ यो देशको सर्वोच्च शक्तिसँग नजिक हुनुहुन्छ, तर पनि तपाईँको यो शालीन व्यक्तित्व र अरूको निम्ति मात्रै गर्नुपर्छ भन्ने व्यक्तित्व त धेरैले सिक्नुपर्ने कुरा छ नि,
हजुर, सिके राम्रो।
सिके राम्रो होइन। तर एउटा कुरा चाहिँ गजब छ कि धेरैको मनमा यो प्रश्न आउँछ कि मान्छेको स्वभाव नै शक्तितिर तानिने र शक्तिबाट आफूले फाइदा लिने हुन्छ, यो स्वभाव नै हुन्छ जस्तो छ मान्छेको होइन।
हजुर।
तर दशकौँ त्यत्रो सर्वोच्च शक्तिको नजिक भएर पनि तपाईँलाई किन त्यो शक्तिले चाहिँ स्पर्श गर्दैन र तपाईँको व्यक्तित्व, तपाईँको क्रियाकलाप, तपाईँको काम गराई, तपाईँको स्वभाव किन परिवर्तन हुँदैन? यो चाहिँ एउटा प्रश्न छ है।
अब त्यो त किन हो त मलाई पनि के थाहा र, तर भने नि अब तपाईँहरूले शक्ति भन्नुहुन्छ होइन, के भन्नुहुन्छ, अब मलाई यो शक्ति भनेको के हो पनि थाहा छैन, शक्तिले के के गर्न सकिन्छ भन्ने पनि थाहा छैन। र हाम्रो जीवन भनेको एउटा सामान्य र सरल ढङ्गले हिँडिराखेको जस्तो लाग्छ। त्यसो भएको हुनाले मलाई अब यो पद भएपछि मान्छे फुडुङ्ग हुने, पद नभएपछि खिस्रिक्क हुने, यस्तो उस्तो जुन मान्छेको स्वभाव छ त्यस स्वभावबाट म अलिकति अलगै छु होला।
एउटा द्रष्टाभावले हेर्नुहुन्छ होइन, एउटा द्रष्टाभावले हेर्नुहुन्छ आफूलाई चाहिँ, माथिबाट हेर्नुहुन्छ सबै चिजलाई।
र हजुर, अब त्यही त मलाई चाहिँ नि केही फरक छैन। अब मान्छेहरूले भन्छन् नि अब तपाईँको श्रीमान यत्रो यस्तो उस्तो, मैले जुन अवस्थामा उहाँलाई स्वीकार गरेँ र आज पनि मलाई त्यस्तै लाग्छ।
हजुर, यहीँनिर मलाई अब प्रसङ्ग जोड्न मन लाग्यो कि सबैलाई एउटा कौतूहलताको विषय पनि हो होइन। अहिले वर्तमान अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ यहाँको जीवनसाथी, र पटक पटक धेरै पटक यो पद उहाँले प्राप्त गरिसक्नु भएको छ। त्यति मात्रै होइन कि देशकै एउटा शक्तिशाली राजनीतिक दलको उहाँ नेता प्रमुख अध्यक्ष हुनुहुन्छ। अब यहाँको पुस्तक पढ्दै जाँदाखेरि जब तपाईँहरूको विवाहको प्रसङ्ग आयो नि, विवाहको प्रसङ्गमा उहाँले सिधै भन्नुभएको छ कि यहाँलाई म एउटा धागो पनि दिन सक्दिनँ, एक छाक खुवाउन पनि सक्दिनँ, घरको त कुरै भएन भनेर भन्नुभएको थियो होइन। त्यो कस्तो मोड थियो? तपाईँले उहाँमा के देख्नुभयो र म केही दिन सक्दिनँ? एउटा सामान्य सामाजिक परम्परामा त पुरुषले यो पितृसत्तात्मक संरचनामा त पुरुषले जिम्मा लिने भन्छ नि, तथापि त्यसको हामी विरोध गर्छौँ होइन।
हजुर।
तर तपाईँले साँच्चै नै एउटा अर्कै किसिमको आफ्नो अवस्थालाई देखाउनु भयो नि, केही दिन्न है मसँग केही छैन भन्दा भन्दै पनि तपाईँ चाहिँ उहाँसँग जोडिनु भयो भन्दाखेरि के थियो त्यस्तो भावना, के थियो त्यस्तो मोड, त्यो सुनौँ न अलिकता।
होइन, मैले यो किताब को विषय चाहिँ नि जुन करुणा भनेर राखेँ, यसको एउटा कारण चाहिँ नि मेरो विवाहको प्रसङ्ग पनि हो। अब तत्कालीन समयमा बहुदल आइसकेको थिएन, भूमिगत काल नै थियो। उहाँ भर्खर चाहिँ नि 14 वर्ष जेल जीवन बिताएर निस्किनु भएको मान्छे हो। अब शारीरिक रूपमा अति दुर्बल अनि अन्य अब भौतिक भनौँ न सम्पत्ति आदि इत्यादि, उहाँ झापाको मान्छे भन्ने त थाहा थियो, तर झापामा उहाँको के छ कसो छ अब के सम्पत्ति छ त्यो पनि मलाई थाहा थिएन। अब उहाँले त कमाउने धमाउने भन्ने कुरो त त्यति बेला अब कल्पनै गर्न सकिन्न, किनभने भर्खर जेलबाट आएको मान्छे हो र पार्टीमा सङ्गठित मान्छे हो। उहाँले कमाउनुहुन्छ भन्ने त अब त्यो सोच्नै नसक्ने स्थिति थियो।
प्रश्नै भएन त्यति बेला त।
तर पनि मैले अब त्यो सारा चुनौतीलाई स्वीकारेर उहाँसँग बिहे गर्ने जुन मैले निर्णय चाहिँ नि गरेँ। अब धेरै मान्छेले त्यति बेला यसलाई एउटा दुस्साहस पनि भन्ने गर्थ्यो, तर एउटै कारण भनेको मैले मेरो किताबमा पनि लेखेको छु कि यही जुन करुणा भाव, अब उहाँको अवस्था मैले भने नि, उहाँ सानैदेखि 3 वर्ष 4 वर्षमा आमा बित्नु भएको एउटा टुहुरा हो।
हो।
अनि अब पञ्चायतकालमा 14-14 वर्ष जेल बस्नु भनेको अहिलेका मान्छेहरूले त त्यो कल्पना पनि गर्न सक्दैन, के हो जेल जीवन भन्ने पनि मान्छेले कल्पना गर्न सक्दैन।
हो।
अब त्यहाँभित्र उहाँले पाएको दुःखहरू पनि मलाई केही रूपमा थाहा थियो। अब यो सबै परिस्थितिले गर्दाखेरि जुन ममा भएको एउटा करुणा भाव अथवा चाहिँ नि एउटा मानवताको भावनाले नै मैले उहाँलाई स्वीकारेँ भने
साँचो अर्थमा प्रेम सायद यसैलाई भन्छन् होला, किनभने तपाईँले त प्रमाणित गरिदिनु भयो नि कि जुन व्यक्तिलाई तपाईँले प्रेम गर्नुभयो त्यसपछि उसको जीवनमा जोडिन आउने कुनै पनि कुरालाई तपाईँले प्रेम गर्नु भएन, तपाईँले त्यो व्यक्तिलाई मात्रै प्रेम गरिरहनु भयो कि होइन?
हजुर।
तपाईँका ती पानाहरू पल्टाउँदै जाँदाखेरि विभिन्न उतार चढाव, उहाँको स्वास्थ्य अवस्थाका कुराहरूमा हामीले पढ्दै जाँदाखेरि यहाँको अभिव्यक्तिले आँखा रसाउने अभिव्यक्ति छ के, यहाँका शब्दहरू, यहाँका भावहरू भन्दाखेरि अघि भन्नुभयो नि कि म शक्तिले मलाई फरक पारेन तर व्यक्तिले चाहिँ फरक पार्यो। साँचो अर्थमा प्रेम गर्नुभयो तपाईँले, मान्नुहुन्छ?
अब होइन, प्रेम भने अब यही होला।
प्रेम भनेको यही रहेछ होला, सायद यही होला प्रेम भनेको होइन।
अब प्रेमको परिभाषा त अब विभिन्न मान्छेहरूको विभिन्न ऊ होला होइन।
अनि एउटा पक्षले के पनि भन्छन् भन्दाखेरि राधिका शाक्य भन्ने व्यक्तित्व त गजबको व्यक्तित्व हो नि, किन भन्दाखेरि त्यो जमानामा नेपाल राष्ट्र ब्याङ्कमा जागिरी खाने त्यत्रो उच्च शिक्षा हासिल गरेको व्यक्तित्व, त्यस्तो भूमिगत भएर सन्जुको नामले एउटा तहल्का मचाउने गरिकन एउटा विभेद विरुद्ध लडेको व्यक्तित्व भन्दाखेरि त्यो बेलामा त्यस्तो व्यक्तित्व यदि साँच्चै नै राजनीतिमा लागिरहेको भए अहिले त उहाँ त हामीले त यो देशको कार्यकारी पदमा देख्न सक्ने मन्त्री त सामान्य कुरा हुने व्यक्तित्व उहाँ, तर पारिवारिक जीवनमा उहाँले श्रीमानलाई यसरी बनाउनु भयो कि आफू त ओझेलमा पर्नुभयो र सायद महिलाहरूले मात्रै बलिदान गर्छन् कि पुरुषहरूले चाहिँ फाइदा लिन्छन् कि भन्ने पनि एउटा वृत्तमा चर्चा हुने गर्छ। कसरी लिनुहुन्छ यो कुरालाई?
अहिले आउँदा आउँदै चाहिँ नि गाडीमा पनि यही प्रश्न चाहिँ नि उठ्यो। मेरो सेक्युरिटीको एउटा बाबुले चाहिँ नि तपाईँले किन पोलिटिक्स नगर्नु भएको भन्ने चाहिँ नि कुरा चाहिँ नि आयो।
धेरैको प्रश्न हो यो।
अनि मैले भने सबैले पोलिटिक्स गरेर हुँदैन, पोलिटिक्स त थोरै मान्छेले गर्ने हो नि। अहिले यहाँ मलाई लाग्छ, मेरो विचारमा यो धेरै मान्छेले पोलिटिक्स गरेरै देश बिग्रिए जस्तो लाग्छ मलाई। चिया पसलले पनि पोलिटिक्सै गरेको छ, एउटा के पसलले पनि पोलिटिक्सै गरेको छ, कुनै कसले पनि पोलिटिक्सै गरेको छ। त्यस्तो त होइन नि। पोलिटिक्स गर्नको लागि सीमित पोलिटिसियनहरू आवश्यक छ मेरो चाहिँ नि विचारमा होइन। तर पोलिटिक्सलाई अगाडि बढाउनको लागि त धेरै क्षेत्रहरूको विकास हुनुपर्छ नि। शिक्षा स्वास्थ्यदेखि लिएर आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर सबै कुराहरू एउटा उपयुक्त भएमा न पोलिटिक्स अगाडि जान्छन्। तर धेरैको ध्यान चाहिँ नि यो जानी नजानी पोलिटिक्सैतिर गएको छ कि भन्ने मलाई चाहिँ नि लाग्छ।
तपाईँले पछुतो छैन मैले राजनीति गरेको भए हुन्थ्यो?
छैन, पटक्कै छैन, पटक्कै छैन।
छैन।
मैले भने नि अघि तपाईँले नै भन्नुभयो, मैले पोलिटिक्स चाहिँ नि गरेको भए हो म एउटा कुनै मन्त्रीसम्म हुन्थेँ होला, त्योभन्दा बढी त ऊ गर्ने ल कार्यकारिणी नै भएन अरे तपाईँले भने जस्तै, तर एकजना व्यक्तिले मात्रै त सब थोक गर्न सकिन्न नि।
हो हो।
म एकजना राम्रो भएर हुन्छ? हुँदैन नि। मलाई साथ दिने वरपरका मान्छे पनि त राम्रो हुनु पर्यो नि। त्यसो भएको हुनाले म मन्त्री नै भएको भए पनि या केही भएको भए पनि अब पर्सनल्ली मैले केही राम्रो काम गरौँला, किनभने ममा कुनै पनि लोभ लालच अवसर भन्ने चाहिँ नि मेरो दिमागमा कहिले आउँदै आउँदैन।
त्यो भएको भए देखिसक्थ्यो, हामीले पनि देखिरहेछौँ त्यो कुरा, भन्नै पर्दैन यहाँले। हजुर एकदम।
तसर्थ अब केही चाहिँ नि मैले काम राम्रै गरौँला भन्ने चाहिँ नि लाग्छ, तर अब त्यतिले मात्रै त हुने होइन।
हो। अब यहीँनिर हजुर हजुर यहीँनिर जस्तो जीवन सङ्घर्षको कुरा गर्दाखेरि तपाईँको जीवन सङ्घर्षै सङ्घर्ष देखिन्छ कि।
तर हजुर
सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा गर्ने हो भने सबैलाई थाहा छ उहाँको स्वास्थ्य अवस्था दुईचोटि अलि नराम्रो गरिकन बिग्रियो होइन, दुईचोटि त अलिक कति त्यो त कतिपल्ट यो मैले मृगौलाको मात्रै कुरा गरेँ हो,
कहाँ दुईचोटि मात्रै हो, कतिपल्ट कतिपल्ट नि। अब तपाईँहरूले यो किडनी ट्रान्सप्लान्टलाई मात्रै दुईचोटि भन्नुभयो, होइन, धेरैपल्ट चाहिँ नि।
धेरै पटक भयो होइन।
हजुर,
तर अस्तिको एउटा सार्वजनिक कार्यक्रममा त उहाँले खुलेरै भन्नुभयो नि कि आजको मेरो जीवनमा बाँचेको छु त्यसको कारण भनेको मेरो श्रीमती राधिका शाक्य नै हो, ऊ हुँदैन थियो भने आज म यहाँ हुँदिनँ थिएँ पनि भन्नुभएको छ नि त।
37 वर्ष पुरा भएर 38 वर्ष लागिसकेको छ।
हो।
अब मान्छेहरूले उहाँलाई विभिन्न किसिमले हेर्छन्, भन्छन्, अनेकौँ ऊ लगाउँछन्, तर मेरो आफ्नो दृष्टिकोणले हेर्दाखेरि एउटा त अब उहाँमा पनि यही करुणा भाव भनौँ न, एउटा मानवीय भावना अति नै भएको मान्छेको रूपमा लिन्छु म। तसर्थ आजसम्म उहाँले मलाई ठुलो स्वरले बोलेको मलाई चाहिँ थाहा छैन।
तपाईँको व्यक्तित्व नै यस्तो छ
अब खोइ, अब हुन त कुनै पक्ष विपक्ष हुन त हुनै पर्यो होइन।
एकदमै।
र एउटा महिलाहरूलाई अब यसमा पनि प्रश्न उठ्छ, उहाँले धेरै पोस्टहरूमा महिलाहरूलाई अगाडि बढाउनको लागि पनि ठुलो रोल खेल्नु भएको छ होइन।
हो हो।
उहाँले महिलाहरूलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ नि एकदमै दह्रो चिन्तन भएको मान्छे उहाँ हुनुहुन्छ। अब त्यस्तो मैले कुरा गर्दा अब कतिपय चाहिँ नि महिलाहरूले त्यसो भए खोइ त आफ्नो श्रीमतीलाई अगाडि बढाएको भन्ने पनि प्रश्न गर्छन् होइन। उहाँले मलाई रोकेको त होइन नि। अब मलाई यो पढ्नमा अब पछिको यो मेरो डिग्रीको कुरा छ, त्यो डिग्री त मैले बिहे गरिसकेपछि नै लिएको हो र अहिले पनि मलाई उहाँले पिएचडी गर्नुदेखि लिएर अनेकौँ कुराहरू गरिराख्नुहुन्छ।
विवाहपछि नै हो। हो।
म अगाडि जाओस् भन्ने चाहिँ नि उहाँको चाहना नभएको चाहिँ नि होइन, तर मलाई चाहिँ नि उहाँको चाहना भन्दा पनि म अगाडि बढेर खास केही फरक हुनेवाला छैन, तर मैले चाहिँ नि उहाँको नजिक रहेर उहाँलाई जति समय चाहिँ नि एउटा स्वस्थ ढङ्गले चाहिँ नि बचाउन सक्छु त्यति चाहिँ नि यो राष्ट्रको लागि फाइदा हुन्छ भन्ने चाहिँ नि मेरो मान्यता रहिआएको छ। र तसर्थ चाहिँ नि म आफ्नो व्यक्तिगत क्यारियर बनाउनु भन्दा पनि उहाँलाई नै अगाडि बढाउन चाहन्छु भनौँ न।
अब जस्तो केपी शर्मा ओलीज्यू जो अहिले सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँसँगको यहाँको जुन अनुराग प्रेमको कुरा हामी गरिरहेछौँ नि, र त्यो समर्पण नै मेरो निम्ति जीवनको उद्देश्य भयो भन्ने कुरा म थोरै मलाई एकदमै मनमा छोएको केही पङ्क्तिहरू चाहिँ म यहाँ पढ्न चाहन्छु। यहाँको शब्द मेरो स्वर म अनुमति चाहन्छु। यहाँले के लेख्नुभएको छ भन्दाखेरि, जति बेला उहाँ मृगौलासँग सम्बन्धित बिरामीमा हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्थ्यो, त्यति बेला उहाँ तपाईँका केही शब्दहरू, शरीर उहाँको थियो, चिन्ता मेरो थियो, पीडा उहाँको ज्यानमा थियो, दुखाइ र अनुभूति मलाई हुन्थ्यो। मृगौलामा समस्या उहाँको थियो, मुटु मेरो बिजाउँथ्यो। रोगले उहाँलाई प्रहार गर्दा आँसु मेरो आँखाहरूबाट झर्थे। मिल्ने भए उहाँको भागको पीडा केही म आफूले नै बेहोरेर उहाँको भागको बोझ हल्का बनाउँथे, तर मिल्दैन थियो। अझ मजाले भन्नुभएको छ कि विज्ञानले यतिसम्म सहयोग गर्न सक्ने कुनै विधि र एउटा उपाय अहिलेसम्म किन आविष्कार गर्न सकेन होला भन्दा एकदमै मार्मिक छ क्या यो भाव, होइन? एकदमै मार्मिक छ, एकदमै मार्मिक। भने मैले हामीले कुराकानी गर्दै गर्दा भनिहाल्यौँ कि राधिका शाक्य जस्तो व्यक्तित्व किन अगाडि आएन त भन्ने प्रश्नको जवाफमा यहाँले मजाले दिनुभयो कि मैले प्रेम गरेँ केपी शर्मा ओलीसँग र प्रेममै छु र म त्यसमा खुसी छु। एकदमै। अब अलिकता हामी कार्यक्रमको अन्तिमतिर पनि आउँदैछौँ। अब यहाँको जीवनको अर्को पाटोको कुरा पनि गर्न चाहन्छु म। जस्तो यहाँले चाहिँ नि आफ्नो जीवनलाई करुणासँग जोड्ने प्रयासमा हुनुहुन्छ अहिले।
हजुर।
धेरै HIV रोगसँग सम्बन्धित बालबालिकाहरू होइन, सडकका बालबालिकाहरू, त्यस्तै गरिकन आमा बुवा नभएका बालबालिकाहरूसँग तपाईँ सामिप्य हुन चाहनुहुन्छ, उनीहरूको आँसु पुस्न चाहनुहुन्छ। यो कस्तो पाटो हो तपाईँको जीवनको?
अब यो पाटो भनेको अब अहिले अब त्यस्ता व्यक्तिहरूप्रति मैले भने नि, अब मेरो बेस पनि मैले दुःखै गरेर दुःखै पाएर म हुर्केको मान्छे हुँ र मैले मेरो यो धरातल कहिले पनि बिर्सिन मिल्दैन भन्ने मलाई लाग्छ। र मैले यो धरातल बिर्सेँ भने त मेरो अस्तित्व नै रहन्न कि भन्ने मलाई लाग्छ। हिजो आफै चाहिँ नि त्यो दुःखको सागरमा थिएँ, त्यसले गर्दाखेरि मैले चाहेर पनि अरूको लागि केही गर्न सक्ने स्थिति थिएन। र आजको दिनसम्म आउँदा म केही सक्षम भएँ भन्नु न, होइन? र मैले चाहिँ नि यो आफूमा भएका केही केही कुराहरूलाई कम्तीमा अघि तपाईँले उल्लेख गरेका क्षेत्रहरूमा अब मनले हुन्छ कि धनले हुन्छ कि केले हुन्छ, थोर बहुत अब गर्नुपर्ने त धेरै छन्, तर अब अघि पनि मैले भने म व्यक्तिले त्यो सबै काम गर्न सक्ने कुरो आउँदैन र जति सकिन्छ गरिराखेको छु र त्यसमा मलाई धेरै खुसी छ, सन्तुष्ट छु भनौँ न।
जीवनको भोगाई, जीवनका दुःख, जीवनका उकाली र ओह्रालीलाई एउटा सङ्घर्षमा लगेर त्यसपछि त्यो सङ्घर्षको प्राप्तिलाई करुणा भागमा रूपान्तरण गर्दै एउटा जीवन दर्शनको रूपमा एउटा पुस्तक बजारमा आएको छ, जसको नाम करुणा हो र यसका लेखक हुनुहुन्छ राधिका शाक्य र उहाँसँग आज हामी यसै विषयमा कुराकानी गरिरहेका छौँ। अब यहाँले भनेको कुरामा मलाई एउटा मनमा भाव आयो कि जस्तो यहाँले एउटा एकदमै एकदमै भनौँ न एकदमै त्यो तत्त्वको कुरा गर्नुभयो कि मैले केही प्राप्त गर्छु भने जीवनमा त्यो मैले मात्रै आफ्नो निम्ति राख्ने होइन कि मेरो हरेक ऊर्जा भनिन्छ नि, ऊर्जा त विनाश हुँदैन, ऊर्जा त एउटाबाट अर्को फर्ममा ट्रान्सफर्म मात्रै हुन्छ ऊर्जा। त्यही भएर म कुनै चिज प्राप्त गर्छु भने मैले मात्रै भोग गर्ने होइन कि त्यो अरूलाई पनि उज्यालो दिनको निम्ति मैले लगानी गरेँ भने त्यो उज्यालो त सर्दै जान्छ नि, संसारै उज्यालो हुन्छ भने जस्तो भाव पनि यो करुणामा छ होइन। भन्दाखेरि यहाँको जुन प्रयास छ र अहिले यहाँ जुन ठाउँमा हुनुहुन्छ, यहाँको त सानो आह्वानले पनि धेरै यस्ता हातहरू यहाँसँग जोडिन सक्छन् नि, एउटा ठुलो फराकिलो आयाम बन्न सक्छ नि, त्यतातिर सोच छैन?
त्यतातिर मैले सोच चाहिँ नि नराखेकै हो। मैले त्यहाँ पनि भनेको छु होइन, किताबमा पनि मैले भनेको छु।
हो।
मलाई चाहिँ नि अब कसै कसैले भन्छन्, तर मैले यो सोच चाहिँ नि किन नराखेको भन्दाखेरि मैले बाहिर जाँदाखेरि कतिपय चाहिँ नि अब त्यहाँका चाहिँ नि फर्स्ट लेडीहरूको कुरा पनि मैले अलिअलि सुनेको छु। सुन्दाखेरि धेरै मान्छेले जुन एउटा राज्य शक्तिको उसलाई लिएर आडमा त्यसरी आह्वान गरेर धेरै त्यस्तै सामाजिक कार्यहरू गरिराखेको भन्ने पनि मैले अलिअलि थाहा पाएको चाहिँ नि छु।
त्यो आडमा भनौँ
तर मैले किन नचाहेको भन्दाखेरि अब यो मैले क्षणिक त यो गर्न सक्थेँ होला होइन, तर निरन्तर त सकिन्न, किनभने निरन्तर शक्तिमा त रहन्न नि। तसर्थ म चाहिँ नि यसरी बाहिरी उसबाट कसैसँग मागेर कसैसँग भनेर यो गर्ने म पक्षमा छुइनँ। र मान्छेहरूले अहिले पनि मलाई धेरै ठाउँबाट भेट्न खोज्छन्, उ गर्न खोज्छन् र सायद मान्छेहरूले अब हाम्रो देशमा धेरै अलि त्यस्तै उस्तै चाहिँ नि मान्छेहरूले विभिन्न एनजिओहरू सञ्चालन गरिराखेको, त्यो एनजिओहरू मार्फत चाहिँ विभिन्न कामहरू गरिराखेको पनि सुनिन्छ होइन। अब त्यो एनजिओमा चाहिँ नि पैसा ल्याउनको लागि पनि त अब त्यहाँ विभिन्न हुन्छ नि, तर म त्यस्तो उस्तो केही पनि गर्न चाहन्न र अरूसँग मागेर म समाजसेवा पनि गर्दिनँ।
जे सक्छु त्यही गर्छु।
आफूसँग जति छ त्यति चाहिँ नि गर्छु, त्यतिमै मलाई चाहिँ नि सन्तुष्ट छ।
हजुर। अनि जस्तो यो करुणामा जुन यहाँले आफ्ना भावहरू, आफ्ना जीवनको यथार्थहरू अभिव्यक्त गर्नुभएको छ नि, यसले यो पढ्दै गर्दाखेरि यसले अरू यसमा अझ पनि पढ्न पाए हुन्थ्यो भन्ने हुटुटी चाहिँ दिन्छ के होइन? हरेक शीर्षकमा अझै पनि के थियो कि यसमा भने जस्तो चाहिँ छ। के छ त आगामी दिनको योजना? यो त यहाँको दोस्रो कृति हो होइन?
हजुर।
दोस्रो। अब आगामी दिनमा हामी छिट्टै केही यसको विस्तृत विवरण अथवा केही फरक पढ्न पाउँछौँ?
अब छिट्टै त म भन्न सक्दिनँ किनभने म अब धेरै यस्तो लेख्न पढ्नमा भन्दा पनि अब मेरो समय त धेरैभन्दा धेरै चाहिँ नि घर घराइसी अथवा घरको व्यवस्थापनमै लाग्छ होइन।
सोच छ एकदमै।
तसर्थ अब मैले छिट्टै आउँछ, यसो हुन्छ उसो हुन्छ भन्न मिल्दैन। तर मेरो अब अलिकति समय भयो भने, अलिकति यताउता भयो भने यसो अलिअलि लेख्ने बानी त छ, आज पनि छ होइन। तसर्थ अब हेरौँ, केही चाहिँ नि अझ पनि ल्याउनु पर्ने अब मेरो बारेमा हुन्छ या चाहिँ नि अब मेरो श्रीमानको बारेमा हुन्छ या केही कुनै न कुनै विषयमा केही न केही चाहिँ नि मैले अलिअलि लेखिराखेकै हुन्छु। अब त्यो सबै पुरा भएपछि केही केही चाहिँ नि आउन सक्छ।
अब जाँदै गर्दाखेरि यहाँको जीवन हामीले एउटा फरक रूपमा हेऱ्यौँ। एउटा त क्रान्ति, एउटा विद्रोह पनि जीवनको सुरुवातसँग जोडियो, अनि अहिले आएर चाहिँ नि यहाँले एकदमै शान्त भाव आउने करुणा भन्ने शब्दलाई समात्नु भएको छ होइन? एकदमै जीवन उतार चढावयुक्त रह्यो हरेक किसिमले, आर्थिक, सामाजिक, राजनैतिक, पारिवारिक, कुनैमा पनि एउटा शान्त सलल्ल बगेको जीवन रहेन यहाँको, उतार चढावकै जीवन रह्यो। भन्दाखेरि आज यो ठाउँमा बसेर कुरा गर्दै गर्दा फर्केर हेर्दाखेरि जीवन भनेको चाहिँ के रहेछ जस्तो लाग्छ?
अब जीवनको परिभाषा पनि मान्छेहरूको आफ्नो परिवेश अनुसारै हुन्छ। त्यही भएर जीवन यही हो भन्ने हो भन्दा पनि त्यहाँ मैले जीवन के हो भन्ने एउटा टपिक्स पनि त्यहाँ राखेको छु होइन।
हो,
अब त्यहाँ मैले मूलत जीवन एउटा पानी सरह सललल बग्ने ऊ हो भनेर त्यहाँ लेखेको छु। र अब मान्छेले जीवनलाई सङ्घर्ष पनि भन्छन्, जीवनलाई के पनि भन्छन्, विभिन्न छ। अब तपाईँले भन्नुभयो अब मेरो जीवन चाहिँ नि आज पनि म सङ्घर्षबाट त मुक्त त छुइनँ नि होइन।
छैन।
हाम्रो चाहना भनेको यही, हामीले जे जति काम गर्छौँ, जे जति चाहिँ नि मेहनत गर्छौँ, यो सबै यही समाजको लागि, यही देशको लागि होस् भन्ने नै हाम्रो चाहिँ नि चाहना हो। र अब यहाँ बसेर पनि हो, अब अहिले हामी यहाँ यो सत्तामा बसेको बेलामा, यस्तो ठाउँमा बसेको बेलामा आरामसँग बस्न पनि त पाउँथे नि, चाहेको भए।
हो,
तपाईँहरूलाई थाहा छ, अब मान्छेहरूले भन्दा पत्याउँदैन, म प्रधानमन्त्रीको श्रीमती छु, तर मैले नगरेको काम भनेको केही पनि हुँदैन। मलाई एकचोटि एकजना मुख्य सचिवले भन्नुभएको छ, होइन म्याडम तपाईँले अरू त सबै काम चाहिँ नि गर्नुहोस्, तर यो भाँडा मोल्ने काम चाहिँ नि नगर्नुहोस् भन्नुभएको थियो कि। तर अब परिआयो भने यो भाँडा मोल्ने पनि त कामै हो नि।
एकदमै
तर अब हाम्रो समाजमा अलिकति माथिल्लो पोस्टमा पुगेपछि, अलिकति यस्तो उस्तो भएपछि यस्तो काम भनेको तुच्छ काम हो भन्ने हाम्रो दिमागमा चाहिँ नि छ।
एकदमै
तर म श्रमलाई जस्तो सुकै खालको श्रम होस्, श्रम त श्रमै हो नि, होइन? त्यही भएर जस्तो सुकै श्रमलाई पनि म सम्मानै गर्छु। त्यस्तो काम गर्नु पर्यो भनेर ममा हिंताबोध पनि छैन। हो, मेरो अहिले उमेरको हिसाबले म भारी बोक्ने काम त गर्न सक्दिनँ। मेरो शरीरले सक्ने, मेरो स्वास्थ्यले दिएसम्म त अनन्तकालसम्म पनि यस्तै कामै गरेर जीवन अगाडि बढोस् भन्ने चाहिँ नि मेरो चाहना छ।
एकदमै। हजुर, राधिका शाक्यज्यू, एकदमै धन्यवाद दिन चाहन्छौँ र यहाँको जुन शालीन व्यक्तित्व छ त्यसबाट हामी एकदमै प्रभावित पनि छौँ। त्यो पनि म यहाँ नभनिकन रहन सक्दिनँ, होइन? अनि यहाँको यो विचार जुन दिनुभयो र जुन एउटा कृति अगाडि ल्याउनु भएको छ करुणा, यसको निम्ति पनि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको विचार र समयको निम्ति नेपाल टेलिभिजनकै तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँहरूलाई। अब यो मेरो पहिलो नै हो। अब बोलीमा बोलाइमा अब हुनसक्छ नि के के त्यस्तो उस्तो। अब मैले जहाँ पनि भन्ने गरेको छु, मलाई अलिअलि बरु लेख्न आउँछ, बोल्न आउँदैन भनेर, होइन?
एकदम एकदम राम्रो बोल्नु भएको छ। हजुर
तैपनि अब समयले मागेपछि काहीँ काहीँ मैले बोली पनि राखेको छु। र यति बोलेर सबैसँग चाहिँ नि मेरो जुन परिचय गराइदिनु भयो त्यसको लागि एनटिभीलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर
साथै अब मैले जुन यो एउटा मेरो कृति निस्किएको छ, अब यी कृतिलाई पढेर त्यहाँबाट सिक्न उपयुक्त हुने खालका कुराहरू आम नेपालीहरूले सिक्नुभयो भने हाम्रो समाज अगाडि बढ्न केही भए पनि सहयोग मद्दत होला भन्ने मैले आशा गरेको छु। त्यसर्थ यो मेरो कृति पढिदिन म सबैसँग अनुरोध गर्दछु।
हजुर, धन्यवाद। आजको कार्यक्रममा हामीले करुणा पुस्तकका लेखक राधिका शाक्यसँग यो पुस्तकका केही पानाहरू पल्टाएर उहाँका जीवनका केही अन्तरङ्ग प्रसङ्गहरू प्रस्तुत गर्ने प्रयास गर्यौँ। यो कार्यक्रमलाई बिट मार्दै गर्दा म उहाँकै पुस्तकको एउटा अंश भाव यहाँ प्रस्तुत गर्न चाहन्छु। जीवनमा केही गर्न चाहने हो भने त्यहाँ हात दिनेहरू र खुट्टा तान्नेहरू दुवै भेटिन्छन्। हात दिनेहरूले अगाडि बढ्नको निम्ति प्रेरणा दिन्छन्, प्रेरित गर्छन् भने खुट्टा तान्नेहरूले पनि त्यो परिस्थितिबाट कसरी जुधेर अगाडि बढ्ने, कसरी मुकाबला गर्ने भन्ने कुरा एउटा परिस्थिति त्यो सृजना गरिदिन्छन्। अर्थात् जीवनमा जो कोही आउन् ती सकारात्मक नै हुन्छन्, मात्रै हामीले दृढ निश्चय भएर अगाडि बढ्न सक्नुपर्छ भन्ने भाव यो करुणामा छ। त्यति मात्रै होइन कि जब यो सफलताको प्राप्ति हुन्छ त्यो सफलतालाई आफूमा मात्रै सीमित नराखी अरूको जीवन पनि उज्यालो बनाउन सक्नुपर्छ भन्ने भाव पनि यो करुणामा छ। यति भन्दै आजको यो सङ्घर्षबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँहरू भने नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।